आज चाहिँ शान्ति आन्टी कुकमेन, आजको कुकमेन गएको थिएँ बाहिर, अनि अहिले मात्रै काम सकेर घरमा आइपुग्दाखेरि दिदीहरूले खानाहरू घरमा यता। दुईजनाको चाहिँ के हो त्यहाँ सुटुक्क?
मात्रै छ भने खाऊ न।
देख्यो गाइज, हामीले चाहिँ खाना खाइसक्यौँ। मेरो साइली दिदी चाहिँ फेरि के हो, त्यसै ज्यान लागेको। सो फाइनली धन्दा पनि गरिसक्यौँ, हात पनि राम्ररी सुकेको छैन होइन यता। हेलो एभ्रिवान, नमस्ते, सेवा र welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त छु किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आजको मेरो भिडियो ब्लगको हाइलाइट क्लिप त थाहा पाइसक्नु, तैपनि थोरै मुखले इन्फर्मेसन। म चाहिँ केही काम परेर घरदेखि बाहिर गएको थिएँ बिहान नै, अनि त्यही बाहिर भ्लग चाहिँ गरिनँ किनभने गाडीमा यताउति होइन ह्याङ टाउकोहरू दुख्छ नि त, मोबाइलहरू झन् चलायो भने, सो त्यही कारणले हो। अनि म चाहिँ ठिक्क घर आइपुग्दाखेरि चाहिँ दिदीहरू हुनुहुन्छ नि, दिदीहरूले खानाहरू बनाउनु भएको रहेछ। अनि म चाहिँ हतार अब बाहिरदेखि आएको त हो, अनि हल्का हुन्छ नि जिउ भारी त भइहाल्छ। सो त्यसकै क्रममा चाहिँ मैले फ्रेस भएर मैले नानीलाई थोरै थोरै क्लिप गर्दै गर्नु ल सानो भनेर चाहिँ म चाहिँ फ्रेस भएर मात्रै यहाँ क्यामेरा समाइरहेको छु, भ्लगमा आएको छु। सो त्यति नै हो आजको इन्फर्मेसन। अनि मेरो दादा पनि भोलि पर्सितिर बाहिर जाँदै हुनुहुन्छ, अनि खाना खुवाउन चाहिँ बोलाएको छौँ होइन। अनि म चाहिँ आज थोरै व्यस्त भएर मैले चाहिँ खाना बनाइनँ, दिदीहरूले बनाउँदै हुनुहुन्छ। सो मेरो इन्फर्मेसन चाहिँ मुखले यति नै। अब चाहिँ म नेक्स्ट देखाउँछु है, एकदम छोटो मिठो अरे क्या घरकै भ्लग, सबैजना जोइन्ट फ्यामिली होइन। ल ढिलो नगरी अब चाहिँ let's see. आज चाहिँ शान्ति आन्टी कुकमेन, आजको कुकमेन दादा।
पापा
Oh my God! Wow!
Hello guys, so म चाहिँ होइन बाहिर गएको थिएँ, बाहिर निस्केको थिएँ, अनि घरमा आउँदा त फेरि दिदीहरू कुकमेन होइन। सो अनि म चाहिँ ह्याप्पी भएँ, फ्रेस हुनु गइहालेँ। दिदीहरू हुँदा हुँदै बहिनीले किन काम गर्नु पर्यो होइन। आजको दिन चाहिँ फेरि मेरो माइली फेरि कुकमेन हुनुहुन्छ। यहाँदेखि उताको इन्फर्मेसन चाहिँ अहिले बादमा भन्छु फेरि। हेलो गाइस, मेरो माइली फेरि कुकमेन,
हात दौडेर
बोल्दै भन्न आज हाम्रो शान्ति आन्टी हो कुकमेन।
भ्लग
माछा फ्राई हुँदैछ,
यता चाहिँ
यता चाहिँ कुखुराको मासु,
चिकन भन न।
Oh my God! Wow!
Chicken diamond पनि बिना आन्टीको फेभरेट चाहिँ फेरि ल्याइहाल्नु भएछ chicken diamond.
This is my diamond. हाम्रो दिदी
माई चाहिँ नभन्नु नि,
बहिनीकै फेभरेट डायमन्ड हो नि त। त्यही भएर दुईटा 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 डायमन्ड। यो घरकोहरूलाई खासै इन्ट्रेस्ट छैन
माछा चाहिँ कसले खाँदैन त्यो पनि भनिदिनु।
माछा चाहिँ हामी दिदी बहिनीले नै खाँदैन। मेरो हिसाबले हामी मान्छे र माइलीले दुईजनाले खाँदैन नि त माछा, त्यही भएर डायमन्ड दुईटा अनि चिकन।
माछा खाने चाहिँ उहाँ
माछा खानु बाजे माछा खाँदै हुनुहुन्छ, अड्किन्छ भनेर मेरो बाबा चाहिँ अलिक डराउनु हुन्छ क्या, तर नडराइकन खानु भनेको।
ल बाजेको दाँत त कस्तो त के
बाजेले त्यो चाहिँ खाइसक्यो है।
खानु बाजे खानु। अब बाजे डान्स गर्न थाल्नु रमाएर।
तिनैजना छोरी भएर भेला भएर आज हाम्रो बुवा रमाउँदै हुनुहुन्छ। अनि फाइनली गाइस, अरू त के भन्नु, मलाई त भन्नै आउँदैन। मेरो कान्छी बहिनीको भ्लग हो नि त, त्यही भएर म त औँसी र पूर्णिमा झुल्किन्छु, त्यही भएर मलाई चाहिँ थाहा छैन यस्तो बारेमा।
फाइनली गाइस।
अरू कुरा चाहिँ भरे बहिनीले भन्छ। अब हामी फेरि फ्यामिली भेला हुनु बाँकी छ। हामी चाहिँ खाना बनाउँदैछौँ। फ्यामिली हुन बाँकी, दुई फ्यामिली एक हुन बाँकी नै छ है गाइस, छ नि त होइन।
सो गाइस, फेरि यहाँ म चाहिँ अब मेरो हातमा क्यामेरा पसिसकेको छ अरे, म अलिक बिजी थिएँ नि त।
अनि तपाईँको होइन भन्नु नि त, अनि छोडेर भन्नु नि अनि।
अनि अब
म पो डुबाइदिनु।
अलि मेरो मासु लाग्यो।
अँ मटाउनु भयो नि।
सक्यो। अब भयो भने एउटा किनिदिउँ नि त नयाँ पछि।
हो,
अनि नसो नसो छ त।
केही हुँदैन, त्यो नसो होइन, त्यो त पहिचान हो मा। फेरि के हो मेरो कान्छा दाजु। यता तल घरमा चाहिँ निशा के गर्दैछ है। म आज मेरो कान्छी छोरीसँग खासै भेट भएको छैन। अघि पनि अब भनिहालेँ, मेरो थोरै काम परेर म बाहिर निस्केको थिएँ। बिहान निस्केको, अहिले मात्रै आइपुगेको। अब यस्तै हुन्छ, घरदेखि बाहिर निस्किसकेपछि काम एउटा आयो उता उता बाहिर, अनि अहिले मात्रै काम सकेर घरमा आइपुग्दाखेरि दिदीहरूले खानाहरू घरमा यताउति। आज यस जस्ट दादा पनि हुनुहुन्छ नि त, कान्छा दाई, अनि घरको काम यताउति गाईबस्तु थन्को मन्कोहरू चाहिँ दादाले नै गर्नुहुन्छ। सो त्यही हो, अब व्यस्त बिजी, अब मिलिजुली त गर्नु पऱ्यो नि त। कान्छी छोरी के गर्दैछ हेर्छु ल। हेलो आम्मामामा, के गरेको? हाँ, के गर्नुभएको? ड्रइङ अरे। मनिषा के गर्नुभएको? सिकुम। मेरो छोरीको ड्रइङ हेर्ने फेरि। छोरी छोरो थोरै थोरै छोरो त। Oh my God. Hello, पसिनाले त अनि तेरो त के पसिनै पसिना भइसक्यो त।
अनि एक घन्टा पनि धेरै भइसक्यो।
अनि पढ्नु लेख्नु छैन, खालि यही कोरो बस्यो है, है निशा?
ड्रइङ कम्पिटिसनमा फर्स्ट हुने अरे नि त त्यसरी। अन्त सरले भन्नुभएको।
ओ my God Nisha first हुने।
यो सिक्किमले त पास गर्यो, म त पास गरेको छुइनँ कता पनि।
ए मेरो छोरी चाहिँ आई, उसको आफ्नै छ पारा। ल ल ल, चलमल नगर्नु ल, लडिन्छ नि। ओके,
खै नि साथी तपाईँको दाजु?
म चाहिँ फेरि माथि जान्छु। अनि त्यही भएर खासै कहीँ निस्किनु पनि पाएको छैन, कहीँ हिँड्न पनि पाएको छैन। खै गलेर पनि भ्याद्दु भयो। के गर्ने के गर्ने जिन्दगीमा। म चाहिँ ढुक्कै छु, मतलब दिदीहरूले खाना बनाउँदै हुनुहुन्छ नि त, अनि यसो सघाउनु त पर्ने। तर अलिक गाडीमा हिँडेकोले थकान भइरहेछ हौ। त्यसै पनि गाडीमा हिँड्दाखेरि। गाइस खाना होइन अब तल लाँदैछौँ, फेरि अपुग पकाएर फेरि यता बसाइरहेको छु, यहाँ फेरि बसाइरहेको छु। फाइनली गाइस, यो चाहिँ के भन्छ, जुक्ति लागेकै गाइस, सिटी लाग्दैन कि यसो गर्दा लाग्छ, बिना स्टाइल अरे क्या। ल फेरि ठिक्क लाइन पनि गइदिया। यस्तो बोतलतिर पानी पनि तल लानुपर्छ हौ कि छैन बोतलमा पानी नै?
छ फ्रिजमा दुई तिनवटा।
यसरी नै असारेर हामी चाहिँ अब खाने भनेको।
सिक्किमलाई मासु खायो भने।
यो चाहिँ मेरो तुम्बालाई खाना परै, बुढो मान्छे।
घरबाट आउनु सक्दैन नि त।
ल ल सामीर यो लिएर आऊ त, यो म तल खाना। दिदी खाना पस्किने चाहिँ पनिउ यता ल्याइदिनु त, यहाँ हालिदिनु।
तँले नि अनि तँ बोक्न त भान्सामा।
छोराले सब्जी बोकेर हिँड्दैछ। लाइन पनि फेरि यति बेला पो जान्छ त हौ, के भन्नु र मैले अब। खाना यो चाहिँ हाम्रो सवाली बाजेलाई,
मामाले पुऱ्याइदिनुहुन्छ होइन नि सवारी बाजेलाई? कसरी भन्छ दुइटा हातमा?
तिमीहरू दुवैजना जाऊ न, एक एकजना गर्दै। यो चाहिँ सानीहरूको बोजूलाई, बुवाको सब्जी, अनि यहाँ बुवाको माम फेरि पाक्दैछ। ओहो, यहाँ बुवाको माम पाक्दैछ अनि एक लट फेरि हाम्रो पाक्दैछ है। ल म चाहिँ फेरि यो पुऱ्याउनु जान्छु। यहाँ बुवालाई चाहिँ खाना खानुभन्दा अगाडिको दबाई दिइसकेर यो चाहिँ खाना पछिको दबाई रेडी, खाना खाएर। यो चाहिँ खाली पेट बिहानै रेडी गरिदिइरह।
नानीहरूलाई नदिएको?
लाइन छैन त,
यत्तिकै खाइदिउँ न हौ भने के लाइन पर्खिनु?
पऱ्यो नि त। अनि बाउलाई खाना खानुभन्दा अगाडिको दबाई दिएर यो चाहिँ खाना पछि। अब म गएँ।
केटाकेटी।
नानी यहाँ बोलमा हात धुनु त बाबा।
ल्याएको छु।
ल्याएको त होइन।
यो नि तपाईँको फोन बनिएको?
बनेको
समृद्धि पनि आएछ त नि, अस्ति नै भन्दैछ त आज।
तपाईँको भ्लग हेर्दै बसेँ।
के?
नबसेर खाऊ।
मैले
त्यता होइन छोरी, बस यसरी बस्नु
अरूहरूलाई दिनु।
तिमी
को
छोरी, झोल धेर बहिनी, झोल धेरै हालिदिछ हौ।
खाना ल्याउ त भन्यो तर ल्याएको छैन। कसले? मनिषाले कि निसाले?
ज्यानै जान्छ,
जाँदैन
बिहिबार लगिहाल्छ अरे, मान्छे चाहिएन। अब
मेरो कान्छो दाइ घरमै बस्ने। मेरो कान्छो दाइले पैसा जति कमाउनु भयो भयो, अब चाहिँदैन हामीलाई,
अब एक दुई
देख्यो, म बिना घर अधुरो छ त।
पुग्यो पुग्यो अब हामीलाई।
होइन, अब एक दुई दिन बस्छ हौ।
ठुलो दाइ नआइज, म बिना घर अधुरो छ।
अनि अस्ति त सोमबार कि सोमबार भनेर दिएन र फोकटै ब्याज बढेन।
भोलि भिसा चाहिँ झर्छ अरे, तर फेरि मान्छे चारजना थपेको छ अरे, कन्फर्म त्यही अरे।
विदेश जाने मान्छेलाई त यहाँ खाना खुवाएर पठाऊँ भनेको फेरि थपको थप छ। के हो यो?
यो नजाने निर्णय आउला जस्तो छ।
बिहिबार चाहिँ यहाँदेखि हिँड्नुपर्ने अरे पक्का। भोलि झर्छ अरे मेरो चाहिँ, फेरि मान्छे थपिदियो अरे त त्यो कन्फर्म।
ओ बुहारी चिसो दिउँ न।
अखै म त पाहुना हो नि, बुहारी होइन नि।
बुवा खाना खानुभयो?
अहिले दिन्छु मजाले
हामी पाउला दिसमा, हामी पाउला
म त छोरी चेली हो नि फेरि, उहाँ मेरो भाइ हुनुहुन्छ।
तातो त खाने हो त हौ अनि।
सुन्नु पो जान्दिनँ कि बोल्नु पो जान्दिनँ हौ।
म बोलेको यस्तै हो, सुन्नु चाहिँ जानिनँ।
ओइ यो मेरो भुरामुलाई चाहिँ चिसो एकदम नहोइ।
तेरो अलिक नानीहरूलाई नौ।
लो खानेकुराहरू के के छ खाइहाल्नु न, जानु जहिले भए पनि खाइहाल्नु।
दादा बुवाको खाना लिएर आइदिनु त।
लु हौ, को को लाग्यो यो चाहिँ?
दादा मेरो दाई अनि अर्को कुकरको पनि माम।
साथी को को लाग्यो?
कहाँ छ कुकरको माम चाहिँ?
त्यहीँ सिटी लागेको। गाइस विदेश जानेलाई छैन। ओइ मलाई चाहिँ यो छिजिमिरा कि के को उयो हो त्यो विदेश जानेलाई छैन, मलाई पहिला दियो
ओइ भान्सासँग बस्छ हौ।
विदेश जाने भनेर
त।
हातले चाहिँ नधुनु होला।
सिकुमला हो।
परेको परेको गर्छ, पैसाको ब्याज बढिसक्यो,
यो चाहिँ मेरो प्यारी भाउजूले नन्दलाई दिएको।
फेरि चारजना मगायो अरे।
मलाई चाहिँ ला भ्लग
बोल्दिनँ है म। पापर खाएको मचन।
एकैचोटि नबोल्ने मजाले उडाउने भोलिमा।
दिदी बुवालाई खाना।
अनि
हामी त छँदैछ नि, खाऊ न।
अचार आयो यहाँ, अचार देखाऊ है।
विदेश जाने भनेर मेजमान चेलीको घरमा, तर खासै भएन।
अचार भन यता।
कतिजना चाहियो अरे दाइ?
विदेश जाने फेरि
ल अचार
हजुर,
चारजना, अब दुईजना चाहियो अरे,
मान्छे भेटाएन अरे?
मान्छे छैन अरे।
कालुलाई चाहिँ लगिदिएको खाना।
को छ र हौ जाने मान्छे?
अब दाजुलाई चाहिँ माया गरेर
साह्रो 54।
पानी यहाँ छ है।
कति मजाले भात पस्काएर दिँदैछ, मलाई चाहिँ कसरी दिँदो रहेछ हेर्छु ल।
अब तैँले
त्यो दाजुलाई अलिक माछा लगाइदिएन, के लगाइदिएको
अँ भयो भयो,
खै अलिकति तान।
लाठीले खान्छ त।
लु भयो त, बिना धेरै नर न।
लाठीलाई मैले लगाइदिएको छु त हौ मुनिबाट साइली फेरि बहिनी दिदीले चाहिँ
लु म त यहाँनिर पुरै भिडियो गरिदिन्छु नि, उसको दाजुलाई मेजबान दिँदैछ कि।
अलिक नजिकै फोकस। मेरो माइती राजालाई 2 वर्ष पछि फेरि भेट होस्।
यस्तो
3 वर्ष हौ, 2 वर्षमा त कहाँ आउनु पाउँछ?
यता माइती राजाले चाहिँ कति वर्ष बिताएर आएको?
कान्छीले आएन अरे, भिजा थपेर
उहाँ 4 वर्ष, उहाँलाई चाहिँ अब विदेश नपठाउने हामी, पैसा पुग्यो पुग्यो त।
कहाँ गएर त दिउँसो पनि खाइनँ हौ त्यसो
निशा त उ त्यहाँ जा त, निशाको पर्खिँदा जा।
ठिक पर अल्छे तिग्रे।
लाइन नभएर बिजोग छ।
त्यता उता गर्दा त थाकियो नि त हौ।
मलाई त एकछिन खाना नपस्काऊ।
थोरै लाइनले हामीलाई धोका दिनुभयो, तैपनि it's okay, manage. हाम्रो बुवा चाहिँ गर्मी अलिकति पनि सहनु हुँदैन, त्यही भएर यहीँ बसेर खाँदै हुनुहुन्छ।
निशा।
फाइनली।
मिलेर बस्नु न, यो त कस्तो भन्छ?
नरे, उसको आमाले कराउँछ।
मलाई पनि यस्तो स्पेसल।
यहाँ देख, यो चाहिँ मेरो
कहिले चाहिँ स्पेसल थिएन हौ फेरि।
होइन हौ, बटुकामा सब्जी। म त झुक्किन्छु होला हौ।
म आज म माल दिदीले दिएको नि त खाना।
खै खोर्सानी खाऊँ न हौ।
दाजु, सामीहरूलाई पनि बटुकामै सब्जी दिउँ कि?
नरिसाउ है भान्जा, ल। मामाहरू अलिक ठुलो भयो नि त।
भान्जालाई बटुका छैन, तान्दैन।
मामाहरू अलिक ठुलो भयो कि, त्यही भएर पछि अलिक ठुलो भयो, त्यो पनि दियो बटुकामै।
मेरो दाजुहरूले
म त यसो गर्छु ल, जाने बेला। मुटु फुट्ला झैँ लाग्यो छुटिने बेला।
छुटिने आमा, फेरि दाजु।
सुन्न।
के?
यस्तो नानीलाई कसरी छोडेर जानु होला नि अरे क्या, आमा जस्तो। म त सक भइदिरहेको थिएँ।
नानी धोबी हाल्छ अनि धोबी धुलाएर कपडा धुलाएर।
तपाईँहरूलाई जतिको माया लाग्छ त्यतिकै माया लाग्छ क्या बाउलाई।
आमा, फेरि मेरो कान्छो दाजुले सम्झायो भाउजूलाई।
माम खाने छोरी?
अब पायो त हौ सम्झाउनु।
दुईजना खानुहोस्।
आफ्नो सम्झाउनु होइन।
ल खाउ खाउ खाउ। म त मेरो छोरीहरूलाई खानेकुरामा रोक्दिनँ है। दह्रो आयुको छोराछोरी वायुले केही गर्दैन।
जस्तो लाग्यो, ठ्याक्क ढोगेको कत्रो लाइट बलेको रहेछ है।
नो।
के माम खाने?
म दाजु भएपछि सिँगै खिच्नु पर्ने छ र सिकुमलाई ल।
हाँ? माम खान्छ होला हौ निसाले।
दाजुको चाहिँ अलिक
कसै कसैको चाहिँ
लाइन आयो फाइनली।
यो फोन।
बुवा चाहिँ एकछिन अलिकति पनि बुवाको पानी खै खै।
यो चाहिँ मालती र शान्तिको कि बिना र मालतीको कि ल्याउँदा तिनवटा ल्याउनु।
मालतीले त खाँदैन त। खै खै दिदी, थोरै।
थपिदिन्छु।
म त कहाँनिर भयो त साथी?
आयो छोरी।
पानी।
अब कहाँनिर कुर्सी ल्याउ न हौ बिना।
हजुर।
मेरो भाइ।
भो हुन्छ, केही हुँदैन। किन कुनामा बस्नु? हेर अघि उयो। छि, बिस्तारै खाना हो, थाहा भयो त मलाई। खाना खाऊ। हाँ?
भोलि के
तिज अरे, ह्याप्पी तिज। तिज, ह्याप्पी तिज।
अघि क्या भाउजू, मैले होइन, मैले अघि होइन भात पकाइन भनेर भोक लागिरहेको छ, एक्कासी तल गएँ क्या, ला बर्थडे भयो कि भनेर छिटो छिटो गएको त नि, त्यो तिजको
हेर न क्याले त्यो बोल्नु।
म त हानिदिनु पऱ्यो गएर पुलाउ भात
छ्या, मेरो दाजु त।
गाउँमा के हुन्छ अनि?
कागे निम्तो? अँ, मेरो दाइ।
के हुन्छ हौ गाउँमा? जाने बित्तिकै ओहो दाइ भन्छ, बस्नु नि भन्छ। बस्नु पऱ्यो। होइन भाइ, खाँदिनँ भन्छ नि, होइन दाइ, खाएर जानु न अलिकति भन्छ गाउँघरमा।
अँ, त्यस्तो है, सान बेग्लै छ फेरि कागे निम्तोको।
गइसकेपछि
दुईजनाको चाहिँ के हो त्यहाँ सुटुक्क बुझ्नुपर्ने हामीले।
होइन हौ, डिउ खाउँ न, डिउ खोइ, एक्सट्रिम ल्याऊ त।
हजुर, के?
पनि हजुर पर्नुभयो, एक्सट्रिम।
ऊ जानेले पार्टी दिनु पर्यो नि त नि।
आमा।
जाने त
यत्रो भात माछा खुवाएपछि हामीलाई पनि खुवाउनु परेन?
थाहा छैन, जाने त ऋणमा गइरहेछ, आउँदा पो त जाने भनेर।
यहाँ छ त हौ डिउ हजुर।
दिदी, उता दिनु न, पानी, पानी, पानी।
माम नखाएको?
हामी पनि बसेर खाऊँ, भोक लागिरहेछ मलाई।
नानीहरूलाई।
यो सिटाहरू टिप्नु पर्यो ल, एकदम सिनिक्क।
मनिष, एकछिन।
ओइ, माम। गाइज, यो चाहिँ सितन है फेरि, दुईजनालाई सितन। यतिले पुऱ्याउनु पर्यो है, भातसँग पनि खानु छ। आमा, फेरि अर्डर। यता मेरो बुवा चाहिँ खाना रुच्नु पस्नु अलिक गाह्रो भयो।
बिस्तारै खाउँ है, बिस्तारै हस्पिटल पुगिन्छ है गाइजहरू।
गाइस, हाम्रो पनि ल्याउनु त्यो तेरो छ।
फाइनली गाइस, यो चाहिँ मेरो माइली दिदीलाई हो।
पहिला तरकारी।
यहीँबाट यही निकालेर खानु अनि अहिले भात खानु न।
खाना बहिनी, हामी तिनजना खान्छौँ नि त सँगै।
यहीँ खान्छ लु, यही मालातीसँग लगाइदिनु।
फाइनली गाइस, आज बहिनीले मलाई
त पनि मिल्न यो चाहिँ त चाहिँ भोक खालि भात मात्रै चिया यो पनि खाइज।
म त भातै खान्छु। यहाँ हेर्नु न गाइस, यहाँ।
चिम्टा।
अति त नगर है नन्दा भाउजू।
तेरी मेरी प्रेम कहानी त के भन्छ, आगे गाउँ न, टाउको दुख्छ क्या, हो त्यस्तो खानै सक्दिनँ।
लु गाइस, खायौँ अब।
के भएको तेरो?
वाउ।
म त खाएँ ल।
देखियो।
ढिङ्कुली भनेर।
हेलो, सबैजनालाई भयो नि? समृद्धले किन माम त्यत्रो राखेको?
उसले भातै खाँदैन त।
खाऊ, त्यति चाहिँ सक्नु पर्यो है।
बिस्तारै खाऊ है दाजु।
माइती राजा खाऊ है। ज्ञान।
खाएँ ल।
हामी चेलीहरू यता छौँ, माइतीहरू उता हुनुहुन्छ।
निस्माले त।
यो चाहिँ केलाई ए ढिङ्कुली भन्छ, तर हामी
धन्दा ए।
यो त माछा खानु डरायो त हौ।
चिसो।
चिसो खाना हो बिना।
ल।
मनिषा डराएको।
नि
खानु हौ छैन।
खै लु, खोइ न हौ, ल्याउ न गिलास, टाङ टाङ र टुङ टुङ बजाउँ।
अघि खाइसकेँ।
चलेगा।
माछा खानु केटाकेटी खान साह्रो।
मनिषा र समृद्धि खोक्दैछ
मलाई सुन्दा दिदीले अघि दिउँसो फोन गरेको थियो कि म आज त मैले 1000 रुपियाँ कमाएँ चटपटे।
त्यही भएर
अझै काम गरेको छैन।
होइन।
त्यही भएर यो पार्टी।
कुन पार्टी? यो त अलरेडी जहिले पनि हाम्रो पार्टी नै पार्टी।
हामीलाई चाहिँ खै होइन दिदी?
हामीलाई चाहिँ खोइ।
हामीलाई चाहिँ छैन भने बिना पाप लाग्छ नि तँलाई चाहिँ फेरि।
तिमीहरूले चाहिँ खायो, हामीलाई चाहिँ खोइ। यो त
तपाईँ पनि पाप लाग्छ नि फेरि।
होइन, जस अहिले भन्नु खोजेको, तिमीले आज 1000 कमाए भन्यौ अनि त्यही भएर भनेको नि त। अरू बेला त अरू बेला भइहाल्छ नि।
यहाँ मेरो जम्मै आऊ है मेरोमा चटपटे खानु।
त तपाईँले
हो।
स्पेसल मिठो कति दिन भयो चटपट नखाएको नि?
गाइस, भन्दैन आज मैले खाना बनाएको हौ, भन माछा पकाएको। दामी।
यमी।
हजुर।
अलिक मिलाएर खान दिदी, अड्किन्छ नि।
आज यसमाथि भात खाएको सब्जी कसै कसैले पकाए नाम जनाउनु।
के भन्दैछ त्यसले? यसमाथि भात खाएको कसै कसैले पकाएको अरे, नमिठो भएको अरे भन्दै जाँदैछ त।
कसै कसैको के मुख सिलाउनु पर्ने हो?
होइन हौ, मैले के भने सुन्यो? बुझेन मैले भनेको। मैले भन्नु खोजेको यसमाथि खाएको कसै कसैले सब्जी थप्न ल्याएको त्यहाँ पोखाएको भनेको।
ए भन फेरि।
ल
ए।
राखिदेऊ।
त्यो हात चाहिँ किन यसो गरेको हौ छ्या?
के छ?
पानी चाहिँ खानुपर्छ ल।
म त खान्न।
म त कहिले चाहिँ जान्छु नि भगवान् मात्रै भइरहेछ, अब जाँदैन।
अब म बिहिबार जान्छु पक्का भयो।
स्याउ, तँलाई चाहिँ के को हौ यति साह्रो?
मैले त त्यही भनेको क्या अस्ति नै।
हामीलाई त अड्किन्छ।
बाबा, छोरी के चाहियो?
के होइन हौ यता।
खाना हुँदैन।
मेरो भाइ।
मकैको भातले हामीलाई त अड्किन्छ।
नाकमा चटेपछि जान्छ।
हो।
झन् भोलिदेखि बाउलाई गिलो पकाएर दिनु मकैको भात।
ल हौ, ल ल, हुन्छ हजुर, ल।
हुन्छ।
परबाट ल्याएको चामल बहिनी भ्याउँदैन।
हजुरको जो आज्ञा। आफूले चाहिँ पकाएर दिनु हात खुट्टा छैन। म त अघि बम्फकले हात काटिदिन्छु भनेको नि ज्ञानलाई त।
अन्त भात पनि पकाएर खाँदैन।
काटिदिँदा त
म बिहान आज केही कामले बाहिर निस्केको थिएँ कि गाइस, मेरो कान्छो दाजुले त भातै खाएन। धन्न मेरो माइली दिदी नजिक हुनुहुन्छ र नानीहरूलाई माम दिनुभयो, टिफिन पठाइदिनु भयो।
मैले पनि बनाउनु लागेको थिएँ, अनि फेरि भान्जी निस्माले पठाइहाल्छ, के दुःख गर्नु भनेर।
निस्मा पो भोकै भयो।
नत्र म पकाइहाल्थेँ।
निस्मा कसरी भोक भयो? पर भात खानु आएन अनि।
मन परेको फुल सुके पनि रसिलो भन्दा भन्दा ठिक हुन्छ, कहाँबाट भात पकाउनु?
बासी भात थियो, दाल थियो, खाएर जाँदा हुन्छ नि।
मैले त वाइफाई पो तानेको।
चल्दैन।
कुन चाहिँ वाइफाई चार तान्यो?
यहाँ चल्दैन।
अलिकति आइज।
आफूलाई बिहान पनि खाइएको छैन, भात पकाउला।
अब लु चाहिँ खा, लु खा।
खा खा न अब।
अनि के को तैँले केही खाइन गाडीमा?
मकै किनेर एक घोगा, त्यो नि आधी छ।
बिना र निस्मासँग हिँड्नु हुँदैन। केही खानु दिँदैन।
होइन, बिना र म।
भोकले।
भन्ने चाहिँ ठ्याक्कै जोडी मिल्दो रहेछ क्या, मिल्छ क्या। हामी केही नखाइकन हिँडेको हिँडेकै।
अनि अब खाँदैछौँ, अनि गाडीमा हिँड्दाखेरि आइहाल्छ।
मलाई चाहिँ फेरि गाडीमा हिँड्दाखेरि भुँडी चाहिँ खाली थियो भने नि यहाँदेखि दुधारे जाँदा नि उयो अटोमा भए पनि
पानी यता ल्याउ न
तपाईँ अर्को खाने?
अँ, म अर्को खान्छु। म पस्केर खान्छु।
सबैलाई पस्किदिनु अब मेरो हात।
म त भात खाँदिनँ हौ, अगाइ मरेको छु।
के खाएर अगाइ?
हाम्रो भाइ हेरेरै अगायो होला नि हौ।
हेरेरै अगाएको छु।
1000 रुपियाँ कमाएर अगाइ।
अन्त
दिदी
किन शान्ति यहाँ त उता
तर मलाई थोरै नै अलिक मात्रै।
म सब्जीहरू
म घर गएँ ल।
यति छ भने सबैजना भेला भयो।
खाना।
हौ।
यो घर पनि राम्रो।
बाहिर बोल्नु जानु।
हाम्रो त बुवा तुम्बासँग बोलेको।
केकको बेलामा कति थियो त? यहाँ केक काटेको बेलामा
केमा बोल्नु त?
के हौ?
रुनु पो थाल्छ। जा निसे।
छोरो पापड देऊ त, छोरो पापड उयो प्लास्टिक।
होइन, पापड त यिनीहरूले अघि झापड बनायो निसेर, ए मनिषा र समृद्धले
बिना म त फ्यान बिना त बेहोस हुन्छु होला।
पर पनि यस्तै छ।
म बरु आफै फ्यान राख्छु है, म सिटिङ रुम र माथि म सुत्ने माथि चाहिँ म आफै राख्छु है फ्यान, म आउँदा सुत्ने। म त
अब भर्खर स्टार्ट हुँदैछ, पुरा भएको छैन, चिन्ता नगर्नु न, एसी जोडिदिन्छ अरे। अब कान्छो दाइ केही कुरा भन्नु न यहाँ।
इन्शाल्लाह।
फेरि कहाँ साइनी दिदी घर आउनु छोड्छ है?
होइन, दुईटा दुईटा कोठामा चाहिँ एसी राख्नुपर्छ होला।
साइनी दिदी
सिटिङ रुममा राख्नु पर्यो।
होइन, यस्तोमा त के एसी राख्नु, सबै छिरेर।
यसो अरे हौ बिना, म घर बसौँ भने काम कसले गरिदिन्छ, विदेश नजाउँ भने ऋण कसरी तिर्नु सरले।
अनि हो नि त, अनि म घर बसिनँ भने कसले काम गरिदिने?
ज्ञानीले पैसा पठाएर
विदेश गएँ, अब नजाँदा घरको ऋण कसले तिर्ने? कस्तो टेन्सन छ, यत्रो टेन्सन भने विदेश हुँदिनँ त हौ म त।
व्यवहारमा उत्रिनु पर्यो नि त बेहोस हुनुलाई त।
अब दुईजना गएर एउटा घर बनाउने त्यस्तै।
फेरि
सेम टु सेम यस्तै।
भो।
होइन, डिजाइन फाल्टो भए पनि हुन्छ।
होइन, दाजुभाइको घर भनेर चिनिन्छ।
कि जाउँ हौ दिदी, पासपोर्ट यताउति गरेर कि जाउँ हौ विदेश, कि के गर्नु हौ? यसो भान्जा समेलहरू फ्री हुँदा यता बिहान बेलुका त्यही त हो नि, घाँस काट्नु त हो नि।
सामेलले गर्छ को भन्दा?
मामाको भान्जा।
कति कर साथ साथैमा लग्दा चाहिँ गर्छ है।
यति यति कि सामेल
कतिहरू लागत है?
यहाँ सुन सानो भान्जा, यहाँ हेर सानो भान्जा, यति गाउँ डुल्दैन त्यति हो काम गरे त खुट्टा खोज्छ।
75 होइन, 69 हो।
सेलेरी पनि त राम्रो छ नि, सेलेरी दिँदैन तर।
हो कि भन्न बिना गाउँ डुल्दैन तर काम चाहिँ
खाना महँगो छ नि त
कति लाग्छ अरे हौ?
तर फेरि बिनाले भनेको कुरा चाहिँ एउटा वचन भुइँमा नझारी गर्छ नि। अघि मामाथि अघि थाहा पायो कि पाएन भन।
कति लाग्छ अरे?
काम चाहिँ भित्र चाहिँ बाहिर बाहिर त
भित्र।
मेरो छोरा नि त हौ, मेरो छोरा सानोदेखि मैले हेरेको।
म त फेरि केटाहरू सधैँ
ले समृद्ध ले उसको बाउले उतै पठाइदियो, बरु त्यसलाई बिहान बेलुका उता खाना दिनुपर्छ, यिनीहरूले पठाइ नै रहेछ तिमीलाई पठाइदियो, घर बनाइसक्यो बाजेको साथ हुन्छ
अनि आएर
सामेलाई अब त सामेलाई अब त बाजे जानुपर्छ है सामेल भनेको।
भन्नु चाहिँ तपाईँले
अनि म चाहिँ कहाँ सुत्नु भने बाजे बेडमाथि त भुइँमा, किनभने बाजेसँग सुत्छु भनेको बाजेसँग सुत्दैन भुइँमा सुत्छु।
होइन, गयो भने गयो को कोकै हुन्छ क्या विदेश अर्को।
लागेर बस्दा भल्ला नगरी जेठी दिदी आउँछ, दुःख सुखको एक दुई महिना सास फेर्नु दे यहाँ।
ए साँच्ची? हो त नि, जेठी दिदी पनि भेट्नु सरी ल, म भ्याउँदिनँ।
यस्तो
मैले भ्याइनँ
जेठी दिदी आउँछ, अनि मौसीमा काली दिदी आउँछ।
होइन, भात खानुलाई लागेको।
अब एकैचोटि नयाँ सालतिर जान।
भोक लागिरहेछ हौ।
दादा पनि आउँछ।
म त
अनि कुन टच दिनु? मसँग कहाँ छ टच? खै मोबाइल?
दिदी, म त माछा खानु सक्दिनँ हौ, जान्दिनँ।
चर्को पनि छ अनि फेरि भोक पनि लागिरहेछ क्या।
सिकुम।
उता त्यस्तै त हो नि, उता घडी हो।
छ हौ, छ कि छैन?
पलङहरूमा चाहिँ के खाँदैछ?
तल पढाउँछ त नि शिशिर, खतरा काम गर्छ शिशिरले।
खान्छ त।
म त यो नुन चलाउनै जान्दिनँ, ढिकी नुन यत्रो यत्रो।
होइन।
तपाईँलाई पनि चर्को भयो।
पर मेरो साइली दिदीको छोराछोरी के गर्दैछ भन्दै फिकर होइन गर्छन्, ठुल्ठुलो भएको छ नि त।
काम चाहिँ गर्छ कि, तर साह्रै त्यो सुसुलीमा गर्छ उही बिगारी पठाउँछ उ।
शिशिर।
त्यसको काम बिगार्ने, उसको काम गराइदिने माग अरे क्या, सबैले त्यसो गर्छ।
ऊ त्यो खोर्सानी छैन?
डल्ले? छैन है, ऊ बहिनीको पनि यो आधी खाने बेला।
खाना।
म त
हाम्रो भीष्म घाँस काट्नु जान्दैन। उता सुसुली र उनीहरू ढुक्कै उनीहरू।
गाइज, हामीले चाहिँ खाना खाइसक्यौँ। मेरो साइली दिदी चाहिँ फेरि के हो, त्यसै ज्यान लागेको हो त।
जति जति। खोइ चाहिँ।
ल हौ, देखाउँदिनँ।
ढिलो गरेर हाल्दैन स्लोमा।
यहाँ चाहिँ फेरि ल निस्मा र म धन्दा गरौँ, ऊ आन्टीहरू गफ गर्नुहुन्छ। यता प्यासेजमा यहाँ हावा आउँछ कि, सफा छ।
छोरी मान्छे भएर एउटा एउटा काम गर्नुपर्छ कि पर्दैन? शरीर दुखेर, हाँ? हामी बुढी भइन्जेल काम गर्नु? हाँ? पढाउनुमा उसको गु मुताउँछ।
यो कुचोले।
यो यता सुत्ने भनिन्छ। एउटा एउटा घरमा लुतो भएको।
ल हामी लाग्यौँ है अब।
एउटा एउटा काम गर्नुपर्छ कि पर्दैन? म होइन तिमीहरूको लागि भन।
म चाहिँ गाली खान सकिनँ ल मालती, म गएँ। मालती, म गएँ। यो किटली चाहिँ हातमा दे न।
हेर्न।
किटली चाहिँ हातमा
हामी त पाहुना भइहाल्यौँ।
होइन, हुन्छ, अहिले फेरि यति यति अलिक राम्रो। लु। अब फेरि यहाँ धेरै बेर बस्यो भने फेरि बेल ब्लास्टिङ। I'm going. यता हेर्नु न हौ फेरि निस्माको। अब हामी चाहिँ धन्दा गर्छौँ। अहिले चाहिँ म भेटौँ ल गाइज। सो फाइनली धन्दा पनि गरिसक्यौँ, हात पनि राम्ररी सुकेको छैन होइन। यता मेरो फेरि सघाउनु हुने भाउजू एकलौटी दुमो। अब तेरो रियाक्सन ओभर भयो। ल अब हामी बाहिर।
हल्का फुल्का पनि फिलिङ्स छ नि त नि।
फिलिङ्स फिल।
फिलिङ्समा छु है म।
हस्बेन्ड जान आँट्यो, दुःख लाग्यो।
घरि म्याजिकले पछार्छ, घरि भने बाइकले पछार्छ। बुहारी। हेलो, आमा दिदीहरू, के छ खबर?
हाई गाइस, मेरो काइन्डली सिस्टर। डन। बुढा जानु आँटेको छ नि त विदेश।
मेरो बुढा जानु आँटेको छ दुबई। बुढीको मनमा छ अर्कै हुबई।
लुका लु, लु, लु। नन्दको खुट्टै, आमाजुको खुट्टै।
बुढा जाँदा रुन्छु, म त खुसी छ। म त रुँदिनँ, किन रुन्छु? गइसक्छ नि बिनाले चाहिँ, बिना आमाले चाहिँ के गर्दै रुने भने त बुढाको छेउमा किन रुनु?
ए, मेरो
बुढाले रुयो भने त आफै यसले त मलाई कति धेरै माया गर्दो रहेछ, यसलाई त म तडपाउँछु पो भन्छ त।
लु, नसकिने भयो। सो गाइस, अब चाहिँ मेरो भिडियो भ्लग थोरै छोटो मिठो, मतलब जति टाइमले भेटाएँ त्यति भ्लग बनाएको छु आजको मेरो चाहिँ। अनि खानपिन पनि भइसक्यो। अब चाहिँ यस्तै यस्तै ल, फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।